नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। भोलि असोज 2 गते अब तेस्रो चरणको स्थानीय तहको निर्वाचन, अन्तिम तहको स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 2 को लागि तोकिएको छ। भोलि प्रदेश नम्बर 2 को 8वटा जिल्लाका 136 स्थानीय तहले नयाँ प्रतिनिधि चुन्नेछन्। दलहरूको विवाद, राजनीतिक खिचातानीको कारणले गर्दाखेरि लामो समयसम्म स्थानीय तहको निर्वाचनको लागि पर्खिरहेका स्थानीय आफ्ना जनप्रतिनिधि चुन्नको लागि यतिखेर उत्साहित अवस्थामा छन् भने निर्वाचन आयोगले पनि प्रदेश नम्बर 2 को निर्वाचन स्वच्छ, निष्पक्ष र पारदर्शी ढंगबाट गराउनको लागि सम्पूर्ण तयारी पूरा गरेर तयारी अवस्थामा बसेको बताइरहेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहनेछौँ। त्यसको लागि हामीसँग हाम्रो स्टुडियोमा निर्वाचन आयोगका सूचना अधिकारी सुर्यप्रसाद अर्याल हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ।
नमस्कार।
स्वागत छ यहाँलाई। जस्तो अब अहिले प्रदेश नम्बर 2 को पछिल्लो सरसर्ती, पछिल्लो हप्ताको मात्रै माहौललाई हामीले पनि निहालिरहेका छौँ। त्योलाई हेर्ने हो भने पनि जस्तो एकदमै उत्साहित छन् त्यहाँका स्थानीय जनप्रतिनिधि चुन्नको लागि, आयोगले त्यस हिसाबले नै तयारी पुरा भइसकेको जनाइरहेको छ। भोलि बिहान 7 बजेदेखि औपचारिक रूपमा त्यहाँ मतदान सुरु हुन्छ। कस्तो छ अहिले त्यहाँको सरसर्ती आजको अन्तिम दिनको?
अब समष्टिमा मैले भन्नुपर्ने कुरा त यहाँले समराइजेसनमा भनिसक्नुभयो। वास्तवमा प्रदेश नम्बर 2 मा अहिले एउटा चुनावी उत्सव, चुनावी माहौल बनेको छ। अब इतिहासलाई कोट्याएर नहेरौँ, अब त्यसमा चाहिँ धेरै जटिलताहरू पार गर्दै यो स्थितिमा आइपुगेको छ र यो अहिलेको स्थितिमा आउँदाखेरिमा केही मिडियामा आए जस्तो केही आचार संहिताको कुरा बाहेक अन्य कुरा सबै चाहिँ एकदम उत्साहजनक तरिकाले प्रत्येक घर घर, टोल टोल, चोक चोकमा चाहिँ निर्वाचनको माहौल एकदम सकारात्मक माहौल बनेको छ र साँच्चीकै निर्वाचन आयोग अत्यन्त उत्साहित छ त्यो वातावरणदेखि।
प्रदेश नम्बर 2 यसकारण पनि धेरैको चासोको विषय बनेको छ कि त्यहाँ राजनैतिक दलहरूको खिचातानी अलिकति बढी देखिएको छ। अब त्यस हिसाबले नै अलिकति लामो समय पर्खनु पनि पर्यो निर्वाचन गराउनको लागि, यो माहौल बनाउनको लागि।
हजुर हजुर।
अब अहिले अन्तिम समयमा आएर निर्वाचन हुनै लाग्दाखेरि चाहिँ नि त्यहाँका स्थानीय अनुगमन आयोगले गरेको अनुगमनमा स्थानीयहरूले के भनिरहेका छन्, जस्तो कतिको उत्साहित छन् उनीहरू?
अब धेरै कुराहरू चाहिँ त्यसमा निर्वाचनको व्यवस्थापकीय पक्षहरू जोडिन्छन् र निर्वाचन आयोगले यो प्रदेश नम्बर 2 को निर्वाचनको तयारीको लागि चाहिँ दोस्रो चरणकै निर्वाचनको सन्दर्भमा चाहिँ सबैजसो तयारी गरेको थियो र हामीले प्रत्येक मतदान केन्द्रमा एकजनाको दरले निर्वाचन शिक्षा कार्यकर्ता अथवा मतदाता शिक्षा कार्यकर्ता पनि हामीले वैशाखको अन्तिमदेखि जेठ महिनादेखि नै तालिम दिएर परिचालन गऱ्यौँ। यो पहिलाको भन्दा अलिक फरक किन छ भन्दा एउटा मतदान केन्द्रमा बढीमा 1000-1100 मतदाताहरूले भोट हाल्नुहुन्छ र त्यति मतदातालाई आधार मानेर एकजना निर्वाचन शिक्षा कार्यकर्ता अथवा मतदाता शिक्षा स्वयंसेवकहरू हामीले परिचालन गऱ्यौँ। परिवारको सङ्ख्यामा हेर्दाखेरिमा त्यो 200-250 बढीमा परिवार हो र उहाँहरूलाई एक महिना पुरै परिचालन गरेका थियौँ र हामी सबैलाई थाहा भएकै कुरा हो कि त्यहाँ अलिकति राजनीतिक जटिलताले गर्दा अब कतिपय ठाउँमा हाम्रा खटिएका चाहिँ निर्वाचन शिक्षा कार्यकर्ता, मतदाता शिक्षा स्वयंसेवक जान पनि सक्नु भएन। उहाँले आफ्ना निर्वाचन सामग्री कतिपय स्थान जोगाउनु पनि सक्नु भएन। कतिपय स्थानमा चाहिँ सुरक्षाकर्मीहरू को सहयोग लिएर अनि उहाँहरूलाई फिर्ता गराउनु पर्ने, सामग्री ल्याउनु पर्ने स्थिति भयो भने कतिपय ठाउँमा उहाँहरू परिचालित पनि हुन सक्नुभयो। त्यसले एउटा समग्रमा निर्वाचन वातावरण बनाउनलाई र कसरी मतदान गर्ने भन्ने बारे सही जानकारी लिनको लागि र निर्वाचनमा सहभागिता अभिवृद्धि गर्नको लागि त्यसले पक्कै पनि भूमिका निर्वाह गर्दथ्यो। साथसाथै अहिलेको संविधानले विशेष त लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सम्बन्धी एउटा फराकिलो व्यवस्था गरेको छ। साबिकका संविधानभन्दा बढी फराकिलो व्यवस्था गरेको छ। यो फराकिलो व्यवस्था छ अथवा यो अवसर छ, यो अपर्च्युनिटी छ भनेर सामान्य आम मतदातादेखि लिएर क्रियाशील कार्यकर्ताहरूलाई बुझाउनको लागि पनि त्यो अवसर त्यो बेला त्यति सहज तरिकाले प्राप्त हुन सकेन। यो यथार्थ सबैको सामुनै छ र यति हुँदाहुँदै पनि निर्वाचन आयोगले उहाँहरूलाई एक महिनाको लागि नियुक्ति गरिसकेपछि कहीँ सहज तरिकाले, कहीँ असहज तरिकाले, कहीँ पुग्न सकेर कहीँ पुग्न नसकेर पनि एक महिना बितेपछि त हामीले भुक्तानी गर्नु पर्यो। मतदाता शिक्षा जुन एउटा निर्वाचन आयोगको संस्थागत जुन व्यवस्था थियो आम मतदातालाई सुसूचित गर्ने कुरा, त्यसमा चाहिँ अलिकति अवरोध आएकै हो र निर्वाचन आयोगले तोकिएको अनुसार चाहिँ उहाँलाई सुविधा त दिनै पर्यो। अब यसलाई के भन्ने, अब मतदाता शिक्षामा बढी खर्च भयो भन्ने अथवा के भयो, एउटा हामी सङ्क्रमणकालबाट गुज्रेकै हौँ नि, त्यो त यथार्थता हो।
अब
त्यस हुनाले त्यो स्थिति थियो। र अहिले पछिल्लो समयमा के भयो भन्दा हामीले तिनै निर्वाचन शिक्षा कार्यकर्तालाई फेरि भदौ 14 गते पछाडि हामीले परिचालन गऱ्यौँ, पुरै दिन परिचालन गऱ्यौँ। उहाँलाई नमुना मतपत्र अनि सक्कली मतपत्र, त्यसपछि पर्चा, पम्पलेट, पोस्टरिङहरू सहित गऱ्यौँ। अब उहाँहरूले यो छोटो 18-20 दिनमा कति शिक्षा दिनुभयो त्यो चाहिँ एउटा मूल्याङ्कनकै विषय हुन्छ, जहाँसम्म हामीले मनोनयन।
जस्तो मतदाता शिक्षाकै लागि त अब भोलि पनि जुन मतदान केन्द्रहरू छ, मतदान केन्द्रहरूमा स्वयंसेविकाहरू खटाइया हुन्छ।
हजुर
यदि अझै पनि कसैलाई मतदान कसरी गर्ने भनेर त्यो अलिकति कन्फ्युजन त्यस किसिमले छ, स्पष्टता छैन भने चाहिँ उहाँहरूले त्यहाँ उपलब्ध हुनुभएका कर्मचारी अनि स्वयंसेवकहरूसँग सजिलैसँग सल्लाह सुझाव लिन सक्ने वातावरण चाहिँ छ कि छैन?
हजुर अहिले यहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु कि अब यसको अतिरिक्त अब हामीले भदौ 30, 31 र 1 गते 3 दिन जुन चाहिँ जहाँ हामी सबै मतदान केन्द्रमा कर्मचारी पुगेर परिचय पत्र वितरण गर्नलाई जुन व्यवस्था गरिएको छ मतदान अधिकृतको नेतृत्वमा, त्यहाँ सँगसँगै निर्वाचन आयोगले खटाएका मतदाता शिक्षा स्वयंसेवक अथवा निर्वाचन शिक्षा कार्यकर्ताहरूलाई हामीले तिनै दिन उहाँहरू मतदान केन्द्रमा बसेर ती परिचय पत्र लिन आउने चाहिँ आम मतदाताहरूलाई चाहिँ यदि उहाँहरू मतदान गर्ने तरिकाबारे अस्पष्टता छ भने त्यो पनि बुझ्ने नमुना मतपत्रबाट र अनि त्यसपछि अनि भित्तामा टाँसिएको सक्कली मतपत्रको ढाँचा जुन 2 गते उहाँहरूले प्रयोग गर्नुहुन्छ त्यसमा हेरेर आफूले चाहेको चाहिँ राजनीतिक दल अथवा उम्मेदवारको चिन्ह कानेर दायाँपट्टि छ कि बायाँ छ, कति कुन रो अथवा कोलममा छ त्यो पहिचान गरेर पहिले यकिन हुनको लागि, पहिले सुसूचित हुनको लागि पनि त्यो अवसर हामीले जुटाएका छौँ। एउटा यो कुरा भयो, एउटा वातावरण बनाउनुको लागि, निर्वाचन शिक्षा दिनको लागि। त्यसका अतिरिक्त विभिन्न आम सञ्चार माध्यमबाट जस्तै रेडियो, एफएम, पत्र पत्रिकाबाट ठुलो सङ्ख्यामा दिएका छौँ। साथसाथै अहिले हामीले प्रदेश नम्बर 2 लाई विशेष फोकस गरेर 8वटै जिल्लाका आम सञ्चारकर्मीहरूलाई हामीले एक दिनको पुरै प्रशिक्षण कार्यक्रम गऱ्यौँ र निर्वाचन आयोगले के के गरेका छ तयारी त्यो पनि हामीले सुसूचित गऱ्यौँ। साथसाथै पछिल्लो चरणमा हामीले पोलिटिकल पार्टी युथहरू, राजनीतिक दलका युवा कार्यकर्ताहरूको लागि, राजनीतिक दल सम्बद्ध युवा कार्यकर्तालाई एक दिनको पुरै प्रशिक्षण कार्यक्रम गऱ्यौँ। निर्वाचन आयोग कसरी अगाडि बढेको छ, के के तयारी गरेको छ त्यसको बारेमा पनि जानकारी दियौँ। आचार संहिताको पालना गर्नमा युवाको ठुलो भूमिका हुन्छ। त्यस्तै निर्वाचन हुने, निर्वाचन त राजनीतिक एउटा कन्टेस्टेन्टहरूको अथवा प्रतिस्पर्धीहरूको एउटा प्रतिस्पर्धा हो, त्यसलाई हेल्दी बनाऊँ, त्यसलाई स्वस्थ बनाऊँ र निर्वाचनमा हुने भड्किलो तडक भडकमा न्यूनीकरण गरौँ भनेर यद्यपि यसले प्रभाव बिस्तारै पार्ला, तर हामीले त्यति चाहिँ कुरा उहाँहरूलाई राम्रोसँग चाहिँ बतायौँ र धेरै निर्वाचन प्रक्रियाबारे भएका अस्पष्टताहरू बारेमा उहाँहरूले एकदमै खुला तरिकाले अन्तर्क्रिया भयो र ती सबै कार्यक्रममा निर्वाचन आयुक्तहरूको उपस्थिति पनि थियो।
हुन्छ, हामी यहाँसँग सुरक्षा व्यवस्थाको बारेमा
एकदम उत्साही कार्यक्रम भयो। यसरी हामीले गरेका छौँ। साथसाथै अर्को कुराहरूलाई यहाँलाई भन्नै पर्ने कुरा, हामीले मतदान केन्द्र कर्मचारी खटाउने, सामग्री पठाउनेदेखि लिएर हामीले प्रत्येक जिल्लामा, 8वटै जिल्लामा दुई दुईजनाको दरले नेपाल सरकारका सहसचिव स्तरका कर्मचारीहरूलाई अनुगमनकर्ताहरूको रूपमा खटाइएको छ। उहाँले जहाँ जहाँ ग्याप छ तुरुन्तै आयोगसँग कोअर्डिनेट गर्नुपर्ने हो कि आयोगलाई जानकारी गराउनु पर्ने हो कि निर्वाचन अधिकृतसँग सम्पर्क गर्नुपर्ने कि सिडिओसँग गर्नुपर्ने कि अथवा सम्बन्धित निकायका निर्वाचन अधिकृतहरूसँग, त्यो कुरा पनि उहाँहरूले गरिराख्नु भएको छ।
हुन्छ, हामी सुरक्षा व्यवस्थापन कस्तो छ समग्र विषयमा पुनः प्रवेश गर्छौँ। दर्शकवृन्द, हामीसँग यतिखेर निर्वाचन आयोगका सूचना अधिकारी सुर्यप्रसाद अर्याल हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी रहनेछ छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। भोलि प्रदेश नम्बर 2 मा अन्तिम चरणको स्थानीय तह निर्वाचन हुन लागिरहेको छ। आजको यो पूर्वार्धमा निर्वाचन आयोगले गरेको तयारी र निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न गराउनको लागि के कस्तो वातावरण छ त, यसमा केन्द्रित छौँ। हामीसँग निर्वाचन आयोगका सूचना अधिकारी सुर्यप्रसाद अर्याल हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। जस्तो अब ब्रेकमा जानुभन्दा अगाडि यहाँले जोडिहाल्नुभयो, जसरी अब त्यहाँ स्थलगत रूपमा स्वयंसेवकहरू खटिनुहुन्छ, भोलि बिहानैदेखि नै त्यस किसिमको तयारी पुरा भइसकेको छ। त्यहाँ आउनुभएका स्वयंसेवकहरूले खटाइनुभएका कर्मचारीहरूले चाहिँ नि त्यहाँ भएका गतिविधिबारे प्रत्यक्ष जानकारी दिनको लागि कतिको सजिलो त्यो मेसेज रिलेको अवस्था चाहिँ कतिको सजिलो बनाइएको छ, सहज कति छ?
अब यहाँको यो लोकप्रिय सञ्चार माध्यमबाट के पनि भनौँ भने हामीले 3 दिन मतदाता परिचय पत्र वितरण गर्नेमा आज अन्तिम दिन हो। प्रदेश नम्बर 2 का आदरणीय मतदाताहरू सबैलाई म के अनुरोध गर्छु भन्दा कोही पनि मतदाता परिचय पत्र लिनलाई नछुटौँ। आजसम्म सबैले मतदाता परिचय पत्र सङ्कलन गरौँ, किनकि भोलि मतदान गर्नको लागि त्यो चाहिन्छ, किनभने तपाईँहरूको त्यो पहिचान हो। र आज हामी बेलुकासम्म हामी त्यसलाई वितरण गर्छौँ। र यदि कोही अस्पष्ट हुनुहुन्छ भोट हाल्ने तरिका भने पनि हाम्रो त्यहाँ खटिएका मतदाता शिक्षा स्वयंसेवकहरूले यहाँहरूलाई बताइदिनुहुन्छ र मतपत्र कस्तो हुन्छ भन्ने पनि त्यति नौलो नहोला, किनकि हामीले प्रत्येक मतदान केन्द्रमा सक्कली मतपत्रको ढाँचा राखिदिएका छौँ। यदि अब अलि जागरुक युवाहरू हुनुहुन्छ जसले अहिलेको आधुनिक सञ्चार माध्यम चलाउनुहुन्छ भन्नाले वेबसाइटमा जानुहुन्छ भने निर्वाचन आयोगको वेबसाइटमा गएर आफ्नो जिल्लामा प्रयोग हुने सक्कली मतपत्रको ढाँचा पनि हामीले आयोगको वेबसाइटमा राखिदिएकै छौँ। जिल्ला अनुसार यहाँ
वेबसाइटमा गएर यहाँले त्यो सकली मतपत्रको ढाँचा हेरेर त्यहाँ
हेरिसकेपछि हामी यकिन हुन सक्छौँ। र एउटा आम मतदाता नागरिकको पनि कर्तव्य हो कि आफूले जानेका कुराहरू छरछिमेकमा जो अलिकति बुझ्नुभएको छैन उहाँहरूलाई बुझाउनु पनि एउटा कर्तव्य नै हुन्छ। यति मैले अनुरोध गरेँ। यसपछि अब आज सँगसँगै प्रत्येक मतदान केन्द्रमा के हुन्छ भन्दा महत्त्वपूर्ण दुईवटा काम हुन्छ। एउटा हाम्रो मतदान अधिकृतले सर्वदलीय बैठकहरू बोलाएर अब सम्भवतः धेरै ठाउँमा हिजो गरिसक्नुहोला, अनि पोलिटिकल पार्टीका एजेन्टहरू अथवा मतदान प्रतिनिधिहरूको नाम माग्ने, त्यस्तै उम्मेदवारको प्रतिनिधिहरू माग्ने, किनकि उहाँहरूको आवश्यक हुन्छ भोलि चाहिँ अब मतपेटिकाहरूको सिलबन्दी गर्नलाई अनि निर्वाचन अधिकृतबाट प्राप्त भएको मतपत्र सुरक्षित साथ यहाँ छ भनेर सबैलाई देखाएर मुचुल्का गर्नको लागि, स्वस्तिक साथ जाँच गर्नको लागि, अनि बिचबिचमा हुने चाहिँ कानुनी प्रक्रिया पुरा गर्नको लागि मुचुल्कामा सही गर्नलाई पोलिटिकल पार्टी एजेन्टहरू चाहिन्छ। त्यस हुनाले उहाँहरूको नाम माग्ने, त्यसपछि मतदान केन्द्र निर्माण गर्ने, किनकि सहज तरिकाले मतदान गर्ने एउटा वातावरण बनाउनुपर्छ, ठाउँ बनाउनुपर्छ। अब पानी पऱ्यो भने त्यसको लागि चाहिँ सेडहरूको व्यवस्था गर्ने, अनि निर्वाचनमा प्रयोग हुने कागजातहरू सामग्री नभिजुन् भनेर त्यसको पूर्व तयारी अवस्थामा रहनको लागि पनि आज उहाँहरूले गर्नुहुन्छ। र अनि सँगसँगै त्यहाँ हामीले जिल्लामा चाहिँ मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई मतदान गर्ने तरिका र गणना गर्ने तरिकाको तालिम 2 दिनको तालिम दिइसकेका छौँ। मतदान अधिकृत र सहायक मतदान अधिकृत तालिम लिइसक्नु छ। त्यहाँ खटिने अरू 5-6 जना स्वयंसेवकहरू मतदान प्रतिनिधिहरू त धेरै कुरा त जानकार हुनुहुन्न, उहाँहरूलाई मतदान अधिकृतले के गर्नुपर्छ भन्दा अभिमुखीकरण गर्नुपर्छ। तपाईँको भूमिका यो हो, तपाईँ यति बेला आउनुपर्छ, तपाईँले यो कुरामा सहयोग गर्नुपर्छ भन्नेदेखि लिएर कर्मचारी तपाईँ यहाँ बस्ने, यो काम गर्ने भनेर अभिमुखीकरण चाहिँ 1.5-2 घन्टाको अभिमुखीकरण एकदम हाम्रो कार्यक्रमभित्रै पर्छ। सबै 3570 करिब 80 केन्द्रमै हाम्रो मतदान अधिकृतले त्यो काम गर्नुहुन्छ। गरिसकेपछि भोलि बिहान उहाँहरू ठिक 7 बज्नुभन्दा अगाडि नै करिब करिब 1 घन्टा पहिले नै आएर सबै तयारी गरेर, किनकि मतदाताहरू त एकदम व्यग्र प्रतीक्षा हुनुहुन्छ मतदान गर्नको लागि, उहाँहरू त 6, 6:30 देखि नै मतदान केन्द्र आइपुग्नुहुन्छ। त्यो अवस्थामा हाम्रो कर्मचारी सबै तयारी अवस्था हुनु पर्यो।
अब सुरक्षाको व्यवस्थालाई
अनि हजुरले जुन भन्नु नि, अनि के छ भन्दा हाम्रो त्यहाँ चाहिँ तथ्याङ्क फारम भर्ने एउटा छुट्टै कर्मचारीको दरबन्दी पनि छ। अब महिला आउनु महिलामा 1मा गोलो लाउनुहुन्छ, दोस्रो महिला आउनु भने 2मा, अनि अब पुरुष आउनु भने 1 2 3 गर्दै जाँदा प्रत्येक 2-2 घन्टामा चाहिँ त्यो तथ्याङ्क फारम हेरेर अनि मतदान अधिकृतले त्यहाँ रहनुभएका आम सञ्चारकर्मी अथवा पुलिसको सेटबाट पनि सम्बन्धित निकायमा ल अहिलेसम्म यति चाहिँ मतदान भयो भनिन्छ। अब यहाँले पनि एकदमै जिज्ञासा राख्नुहुन्छ, निर्वाचन आयोगसँगै सोध्नुहुन्छ अहिलेसम्म कति प्रतिशत मतदान भयो होला प्रदेश नम्बर त्यो त्यही आधारबाट त्यही हामीले एउटा सिस्टम डेभलप बनाएर एउटा जेनरल सिस्टमको आधारमा चाहिँ हामीलाई प्राप्त भयो भने त्यही आधारमा अहिलेसम्म यति भयो भन्नुहुन्छ।
दुई दुई घन्टामा चाहिँ नि त्यो सूचना प्रवाह हुने व्यवस्था गरिएको छ।
अब बेलुका 7 बज्दा नबज्दै अहिलेसम्म कति प्रतिशत आयो मतदान भयो भन्ने कुरा दिन सकियोस् भनेर पनि त्यो व्यवस्था गरिएको छ।
अब जस्तो हामीसँग समय धेरै छैन, गृह मन्त्रालयले सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै 60,000 सुरक्षाकर्मी खटाएको छ। जस्तो अब त्यहाँ अनुगमन गर्ने अनुगमन टोलीहरू पनि हुनुहुन्छ होइन। अब त्यहाँको स्थलगत रूपमा सुरक्षा अवस्था मजबुत बनाउनको लागि मतदाताहरूलाई चाहिँ नि एकदमै सुरक्षित वातावरणमा, भयरहित वातावरणमा मतदान गर्ने वातावरण सृजना गर्नको लागि अथवा त्यो तयारीको लागि कतिको सहज छ अथवा चुनौती छ, के छ अहिले?
अब यो निर्वाचनको वातावरण र अनि चाहिँ निर्वाचनलाई स्वच्छ स्वतन्त्र र निर्वाचनको मतदान गर्ने एउटा भयरहित अवस्थाको लागि सुरक्षा अति आवश्यक कुरा हो। एउटा यो सङ्ख्यात्मक हिसाबले हुन्छ, यो ठुलो सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीहरू त्यहाँ डिप्लोय हुनुहुन्छ करिब 60,000 भन्दा बढी सङ्ख्यामा। त्यो पनि 3वटा सेक्युरिटी घेरा जुन पहिला जस्तै।
अब उम्मेदवारी पनि त्यही अनुसारले परेको छ, एकदमै धेरै उम्मेदवारी पर्दाखेरि दाबी पनि त्यस किसिमकै हुन्छ, त्यहाँको माहौल त्यस किसिमकै हुन्छ।
हो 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 एकदमै हो, एकदमै हो, त्यो स्थिति छ। त्यसैले त्यो हिसाबबाट र निर्वाचन आयोगले पनि के छ भन्दा अब निर्वाचन सुरक्षा समितिको बैठक, त्यसपछि निर्वाचन आयोगको सेन्ट्रल कमान्डमा रहने गरी चाहिँ जोइन्ट इलेक्सन अपरेसन सेन्टरमा हाम्रो चारवटै सुरक्षा निकाय, गृह मन्त्रालय, रक्षा मन्त्रालयका प्रतिनिधि रहेको र निर्वाचन आयोगको सहसचिवको नेतृत्वमा चाहिँ एउटा JEOC भन्ने छ, त्यसबाट एकदमै क्विक इन्फर्महरू आइरहेको छ। त्यो तुरुन्तै त्यसको एक्सेस चाहिँ कमिसनमा हुन्छ र तुरुन्तै कहीँ केही ऱ्यापिड एक्सन लिनु पर्यो अथवा कहीँ ऱ्यापिड रेस्क्यु गर्नु पर्यो, कहीँ केही मोबिलाइजेसन गर्नु पर्यो भने त्यो एकदमै तन्दुरुस्ती अवस्थामा छ। जहाँसम्म हामीले प्राप्त, हामी ढुक्क के छ निर्वाचन आयोगमा एकदमै भयरहित वातावरण हुन्छ र सबै ढुक्कसँग मतदान गर्न सक्नुहुन्छ। सुरक्षाको पर्याप्त व्यवस्था छ भन्ने हामीलाई जानकारी प्राप्त भएको हुनाले त्यो अवस्था हुन्छ नै।
जस्तो मतदान केन्द्रमा चाहिँ नि मतपेटिकाहरू सुरक्षित राख्नको लागि पनि त्यस किसिमको व्यवस्था, जस्तो अब दोस्रो चरणकोमा अलिकति त्यो बर्सातको समय भएको कारणले गर्दा पानी परिरहँदाखेरि कतिपय मतदान केन्द्रमा समयभन्दा धेरै ढिला पनि मतदान गर्नु परेको अवस्था थियो।
एकदमै हजुर, हो हो गर्नु पर्यो।
अब त्यो सबै कुरालाई मध्यनजर गर्दै मतदान केन्द्रलाई चाहिँ नि कतिको ध्यान पुर्याइएको छ त्यहाँ चाहिँ?
अब कतिपय खुल्ला स्थान भएको ठाउँमा टेन्टको व्यवस्था, पालको व्यवस्था गर्नको लागि र त्यसलाई छुट्टै बजेटको पनि व्यवस्था गरिसकिएको छ एउटा कुरा। त्यसले गर्दाखेरिमा भोलि सम्भाव्य वर्षा, हुरी बतास जे हुन्छ होइन, त्यो हुन सक्ने कुराहरूको हामीले पटक पटक चाहिँ हामीले जानकारी गराएका छौँ। हाम्रो मोनिटरिङ अफिसरहरू अथवा हाम्रो सहसचिवहरू पनि एकदमै त्यो मोनिटर गरिराख्नु भएको छ र जहाँ जे आवश्यकता छ त्यो एकदम तन्दुरुस्त अवस्थामा छ, सबैको फोकस छ। र आयुक्तहरू दुईजना के अरे चारजना आयुक्तहरू दुई जिल्लाको गरेर आफ्नो क्षेत्राधिकारभित्र पुरा एकदमै उहाँले सूक्ष्म अवलोकन गरिराख्नु भएको छ। त्यस्तै निर्वाचन आयोगका सचिवज्यू पनि असाध्यै रातो दिन चाहिँ खटिराख्नु भएको छ, एकदमै उहाँ चाहिँ क्विक रेस्पोन्स गर्ने गरी चाहिँ त्यो एक्टिभ।
हुन्छ, अब जुन हिसाबले तयारी अवस्थामा आयोग छ,
र साथसाथै अर्को एउटा महत्त्वपूर्ण कुरा मतपेटिकाको एकदम चाँडो सङ्कलन गर्ने, सुरक्षित साथ सङ्कलन गर्ने र अनि चाहिँ मतगणनाका क्षेत्र तोक्न र अनि चाहिँ मतगणना पनि एकदम सकेसम्म 5 दिनभित्र आओस् भनेर हामीले प्लानिङसहित पठाइसकेका छौँ।
एकदमै मतगणना, जस्तो मतदान सकिसकेपछि नै मतगणना सुरु गर्ने कमिसन छ कि अथवा भोलिपल्ट?
जस्तै सबभन्दा बढी अब सकेसम्म अब सर्वदलीय बैठक बसेर समय र स्थान तोक्नुपर्छ, तोकिसकेपछि कति बेला भन्नुहुन्छ, रातिबाट गर्ने अथवा भोलिपल्ट बिहान, त्यो चाहिँ सकेसम्म
जस्तो कर्मचारी पुगेन भन्ने जुन गुनासो, पुराना गुनासोहरू छन् त्यो सबैलाई
त्यसलाई त पुरा एड्रेस गर्ने प्रयास गरिएको छ। र अर्को चाहिँ के छ भन्दा सबभन्दा बढी मतदाता भनेको हाम्रो वीरगञ्ज महानगरपालिकाको अब 1,10,000 भन्दा बढी मतदाताहरू हुनुहुन्छ। त्यहाँ हामी करिब 75% मतदान होला भन्ने हामीले अनुमान गरेका छौँ। र त्यो भयो भने अब पहिलाकै हिसाबले गर्ने हो भने 165वटा ग्रुप हुने रहेछ नि हेर्नु गणना। त्यो भने त हामी त 15 दिन 20 दिनमा पनि हामी गर्नु, त्यसलाई हामीले दिनमा 11 ग्रुपसम्म चाहिँ सञ्चालन गर्ने गरी तपाईँ 5 दिनमा चाहिँ सक्नुहुन्छ भन्ने
भनेपछि पहिलाको जस्तो लामो समयसम्म मतदाताहरूले जुन मतदानको नतिजा पर्खेर बस्नुपर्ने अवस्था नआउला, त्यो आशा गर्न सक्छ।
नआउला। साथसाथै निर्वाचन आयोगले चाँडो परिणामहरू आओस् भनेर प्रत्येक जिल्लामा 3जना केन्द्रबाटै कर्मचारीहरू अहिलेदेखि खटाउने गरी पनि व्यवस्था गरेको छ।
हुन्छ हुन्छ, हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद र निर्वाचन आयोगलाई शुभकामना छ।
हस् हस्, धन्यवाद।
अब भोलि जसरी दुईवटा निर्वाचन सम्पन्न गरेको छ त्यस हिसाबले नै स्वच्छ र पारदर्शी ढङ्गबाट निर्वाचन सम्पन्न होस्।
हजुर, हस्, thank you very much. हस्।
दर्शकवृन्द, हामीसँग यतिखेर सूचना अधिकारी, निर्वाचन आयोगका सूचना अधिकारी सुर्यप्रसाद अर्याल हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी भोलि हुन लागिरहेको तेस्रो चरणको स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर कुराकानीलाई जोड्यौँ। यो सँगै छ प्रश्नको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।